वार्षिक तपाईँको 1 देखि 1.5 करोडसम्मको कारोबार म गर्छु, म आफैले, मेरै हातले, म आफैले। तपाईँको अर्को केही पनि कोही पनि राखेको छैन हिसाब किताबको कारोबारमा चाहिँ म आफैले गर्छु र अरू व्यवसाय पनि छ, व्यापार पनि छ, तपाईँको खाद्यान्नको व्यापार, अरू व्यापार पनि छन्, भ्याउँछु म।
उहाँले एक वर्षमा 1.5 करोड रुपियाँसम्मको कारोबार गर्न सफल हुनुभएको छ। पैसा कमाउन, घर परिवार पाल्न, आधारभूत आवश्यकता पुरा गर्नकै लागि विदेश जानुपर्छ भन्ने नेपालीको मान्यतालाई तोड्दै हर्कजीले नेपालमै बसेर वर्षमा 1.5 करोडको त कारोबार गर्नुहुन्छ।
यो सबैभन्दा धेरै चाहिँ अमेरिका, क्यानाडा नै जान्छ।
ए।
अमेरिका, Japan, Canada, Himalayan डगच्यु भन्ने एउटा कम्पनी नेपालमा सबैभन्दा पहिलो कम्पनी। त्यो कम्पनीले चाहिँ बाहिर देश पठाउनका लागि कुकुरको लागि, हिमालयन भनेको चाहिँ हिमालमा बनेको, पहाडी भेगमा बनेको छुर्पी, च्यु भनेको चाहिँ चपाउनको लागि, कुकुरलाई चपाउनको लागि बनेका हुन् यी साइजका छुर्पीहरू चाहिँ। यो अत्यधिक धेरै राम्रो गुणस्तर र क्वालिटीको बन्नुपर्छ यो छुर्पी चाहिँ।
यहाँ उत्पादित छुर्पी अमेरिका, क्यानाडासम्म बेच्दै आउनु भएको छ। नेपालमा उत्पादित छुर्पी अमेरिका, क्यानाडामा त्यहाँ पालिएका कुकुरहरूले खाने गर्दछन्। तपाईँले यहाँ उत्पादन गरेको छुर्पी अमेरिकामा कुकुरले खान्छ?
कुकुरले खानको लागि यो चाहिँ विशेष गरेर बनायो। अहिले चाहिँ अब आर्थिक मन्दीको कारणले गर्दा हामी व्यावसायिकलाई अलिकति तनाव भइरहेछ, रेटमा पनि तलमाथि छ, पैसा भनेको टाइममा अलिक चाहिँ आउँदैनन्। तैपनि अब हामी व्यावसायिकले चाहिँ मन मारेको छैन, कृषकहरूलाई दुःख सुख पेमेन्ट गरिरहेछौँ। केही समय ढिलो चाँडो भए तापनि कृषकलाई अहिलेसम्म चित्त बुझाइएको छ।
कति वर्षदेखि यो काम गर्दै हुनुहुन्छ हजुर?
मैले आजभन्दा 19 वर्ष अगाडि यो सुरुवात गरेको।
है तपाईँ आफै चाहिँ कति वर्ष पुग्नुभयो?
म आफै 37 वर्ष।
ए, तपाईँहरू फेरि अब यो राई समुदायकोहरू भर्खरको कलिलो देखिन्छ है।
कलिलै छु जस्तो लाग्छ अझैसम्म चाहिँ।
तपाईँ मान्छे हिरो हुनुहुन्छ ल।
मन गिरेको छैन।
मन गिरिया छैन। दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ। मेरो नाम किरण पौडेल। दर्शकवृन्द, आज हामी इलाम जिल्लाको देउमाई नगरपालिका वडा नम्बर 1 चमैता चौरी बजार भन्ने ठाउँमा छौँ र यहाँका एकजना स्थानीय युवा उद्यमी हर्क राईसँग गफगाफ गरेर यो भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। हर्क राईले चाहिँ यहाँ उत्पादित स्थानीय दुधलाई सङ्कलन गरेर विभिन्न दुग्धजन्य पदार्थ उत्पादन गर्नुहुन्छ र त्यसलाई बजारमा पुर्याउँदै आउनुभएको छ। हर्कजीले आफ्नै गाउँमा बसेर, आफ्नै ठाउँमा बसेर के के उत्पादन गर्नुहुन्छ, उहाँको यस उद्योगबाट के के दुग्धजन्य पदार्थ बजारमा जान्छन् भनेर चाहिँ आज हामी कुराकानी गर्छौँ। हामीसँग हर्कजी हुनुहुन्छ। ल हर्कजी नमस्कार।
हजुर नमस्कार, म हर्क राई।
अब आज चाहिँ हामीलाई तपाईँले तपाईँको यो उद्योगभित्र हुने समग्र गतिविधिहरू के के हुन्छन् सर भनिदिनु होला है त।
हस्।
ल जाउँ, ल हिँड्नुहोस्। अब भित्र के के हुन्छ? जस्तै अब किसानले तपाईँको यो डेरीमा दुध ल्याइसकेपछि सबैभन्दा पहिला त्यो दुधलाई तपाईँले के गर्नुहुन्छ त्यो भनिदिनुहोस्।
कृषकले सबैभन्दा पहिला मलाई ल्याउँछन् दुध, त्यसैले यो लिटर सिस्टम, यो लिटर 2 लिटरै हो, यो लिटरबाट नापेर दुध खनाइन्छ। खनाइसके पछाडि एक ठाउँमा कलेक्सन गरिन्छ। कलेक्सन गरिसके पछाडि हामीले यसरी यो डेरी हो, यो डेरीले दुध र घिउ क्रिम छुट्याउँछन्।
जस्तै यो क्रिम हो होइन?
यो क्रिम हो, दुधबाट क्रिम छुट्याइन्छ। त्यस पछाडि दुध पेलेर क्रिम छुट्याएपछि दुध यता झर्छ।
दुध चाहिँ कताबाट झर्छ सर?
यो क्रिमको धारो झर्छ यहाँबाट, दुधको धारो यताबाट खस्छ है।
हजुर।
त्यस पछाडि दुध यहाँ झर्छ भाँडामा। त्यस पछाडि यहाँ चिलिममा दुध पाक्छ। यो चिलिम भ्याटमा कम्तीमा पनि हामीलाई छुर्पी बन्नको लागि 85 देखि 90 डिग्री सेन्टिग्रेड यहाँ तापक्रम छुट्याउँछ यसले।
ए।
यो 80 देखि 85, हाइएस्टमा 90 डिग्री सेल्सियस पुगिसके पछाडि हामी छुर्पी र दुधबाट छुर्पी छुट्याउँछौँ हामी।
हो, अब म तपाईँलाई एकछिन रोक्छु।
छेना बनाउँछ।
जस्तै हर्कजीकोमा चाहिँ दुध आइसकेपछि उहाँले दुध नाप्नुहुन्छ र त्यो दुधलाई यहाँबाट हालेर त्यो दुधको क्रिम चाहिँ यहाँबाट यता निस्किन्छ।
हजुर,
यो क्रिमको चाहिँ उहाँहरूले पछि फेरि शुद्ध घिउ बनाएर बजारमा पठाउनुहुन्छ भने अनि त्यो क्रिम रहित दुध चाहिँ यहाँबाट आउँछ र त्यो दुधको चाहिँ उहाँहरूले छुर्पी बनाउनुहुन्छ।
घिउ बन्छ। हुन्छ,
छुर्पी बनाउनको लागि यसमा दुध तताउने काम हुन्छ।
काम चिलिम भ्याटमा।
दुध तताइसकेपछिको प्रोसेस के हुन्छ त्यो भनिदिनु ल।
दुध तताइसके पछाडि
हजुर।
कम्तीमा पनि 85 देखि 90 डिग्री सेल्सियस डिग्रीमा तताइसके पछाडि त्यो दुधलाई छ्याना हालेर फटाइन्छ। फटाइसके पछाडि त्यो छ्याना छुट्याइन्छ। छुट्याइसके पछाडि त्यो छ्यानालाई अर्को भाँडोमा सारिकन छुर्पी बनाइन्छ त्यसलाई चाहिँ।
ल, अब यो कति लिटर क्षमताको यो भ्याट हो? यसमा तपाईँहरूले कति लिटर दुध हाल्नुहुन्छ?
यो 700 लिटर भरिमा जान्छ यसमा, यो भरिमा।
700 लिटर क्षमताको हो। तपाईँले चाहिँ कति दुध सङ्कलन गरिराख्नु भएको छ अहिले?
मैले अहिले त्यस्तै 650देखि 700 नै छ यो।
है?
हजुर।
दैनिक 700 लिटर दुध तपाईँको यो सानो उद्योगमा खपत हुन्छ।
दैनिकी। हजुर। खपत हुन्छ, सानो उद्योग।
700 लिटर दुध भनेको कतिको दुध हो, कति हजारको दुध हो सर?
यो दैनिकी लगभग 35देखि 40 हाराहारीको दैनिकी दुध आउँछ यो।
35देखि 40 भनेको कति हजार?
40,000 हजार दैनिकी।
हो। उहाँले यो उमेरमा आफ्नै गाउँमा बसेर दैनिक 35देखि 40 हजार रुपियाँको दुध खरिद गरेर त्यो दुधलाई प्रशोधन गरेर घिउ बनाउनुहुन्छ, छुर्पी बनाएर अनि त्यो बजारमा पठाउँदै आउनुभएको छ। नेपालमा केही गर्न सकिन्न, केही हुन्न भन्नेहरूलाई तपाईँले एउटा गतिलो उदाहरण पेस गर्नुभएको रहेछ। दैनिक 35-40 हजारको दुध खरिद गरेर पनि उद्योग चलाउन तपाईँ सफल हुनुभएको छ। कति वर्षदेखि यो काम गर्दै हुनुहुन्छ हजुर?
मैले आजभन्दा 19 वर्ष अगाडिदेखिको यो सुरुवात गरेको।
है? तपाईँ आफै चाहिँ कति वर्ष पुग्नुभयो?
म आफै 37 वर्ष।
ए, तपाईँहरू फेरि अब यो राई समुदायकोहरू भर्खरको कलिलो देखिन्छ है।
होइन, कलिलै छु जस्तो लाग्छ अझैसम्म चाहिँ।
तपाईँ मान्छे हिरो हुनुहुन्छ ल।
मन गिरेको छैन।
मन गिरिया छैन। अब जस्तै यसमा दुध तताइसकेपछि त्यसलाई त्यो फटाल्ने एउटा तत्त्व हुन्छ, के भन्नुभयो त यसलाई? छेना हाल्ने?
छ्याना यो यसलाई छुर्पी फटाउँदा अर्को साइट्रिक एसिड पनि पाउँछ पाउन चाहिँ, तर हामी त्यसमा खर्च नगरिकन हामी सफा छ्याना छानेर राखेर यही दुधबाट निस्किएको छ्यानैले फटाउने कोसिस गर्छौँ हामी पनि। त्यो चाहिँ फेरि कृत्रिम होइन, हामी यही दुधबाट उत्पादन भएकै झोल हो।
ए, त्यसैले फटालिन्छ।
हजुर।
त्यसमा अखाद्य चिज केही पनि हुँदैन, दुधबाटै बनेको त्यो चिजले फटाल्छ होइन?
केही हुँदैन, केही हुँदैन बनेको। हो।
फटालिसकेपछि अनि सिधै छुर्पी बन्छ कि केही गर्नुपर्छ त्यसको लागि फेरि?
त्यसलाई निकालेर छोक्रा धुलाएर, धुलाइसके पछाडि त्यो छुर्पीलाई चाहिँ अनि फेरि सफा बोरामा रुमालमा हालेर अनि हाइड्रोलिकमा लगेर च्यापिन्छ। च्यापिसके पछाडि यहाँ म छुर्पी देखाउँछु नि तपाईँहरूलाई, होइन यसरी देखाउँदैन भइगयो नि। च्यापिसकेपछि छ्याना धुलो हुन्छ, धुलोलाई चाहिँ त्यो छुर्पी मसिना धुला हुन्छन्।
हजुर।
धुलो भइसके पछाडि सफा कपडा अथवा बोरा, जुटको बोरामा राखेर हामी यसरी च्याप्छौँ। च्यापिसके पछाडि यो पाना आउँछ, छुर्पी हो यो।
यो चाहिँ छुर्पी हो।
यो छुर्पीलाई फेरि मसिनो काटेर पिस बनाएर हामी बजारीकरण गर्न, सुकाएर बजारीकरण गर्छौँ।
ए, यो कहिलेको, हिजो बेलुकाको कि?
यो हिजोको हो, यो आजको बाहिरै छ मेसिनमा, यो हिजोको हो।
अब यसलाई काटेर आवश्यकता अनुसार
आवश्यकता अनुसार बजारले जस्तो माग गर्यो त्यस्तै छुर्पी हामी उत्पादन गर्न सक्छौँ।
भनेको क्वालिटीको छुर्पी हो यो।
क्वालिटीको छुर्पी यो।
अब यो हामी तपाईँहरूलाई अर्को कुरा के पनि देखाउँछौँ भन्दाखेरि अब यो साइजमा जस्तै यो रोटी जस्तो छुर्पी बनाउनको लागि बाहिर हाइड्रोलिक प्रेसले च्यापिराखेको छ, त्यो पनि देखाइदिनु होला।
हाइड्रोलिक प्रेसले
ल जाउँ त। आफ्नै ठाउँमा केही गर्नुपर्छ, आफ्नै ठाउँमा उत्पादित दुधको बजार व्यवस्थापन गर्न सकिन्छ भन्ने।
ल यसरी सुरुमा चाहिँ हामी दुधबाट छेना फटाएर सकेपछि धुलाएर, धुलाइसके पछाडि बोरामा, सफा बोरामा, यो भित्र यो बाहिरको चाहिँ रबरको बोरा हो, बोरा जुटको बोरा बढी पड्किएर यो प्लास्टिकको बोराले कभर गरे हो बाहिर चाहिँ, तर भित्रबाट जुटको बोरा छ, यस्तै जुटको बोरा छ। तपाईँहरूले यस्तो जुटको बोरा, यो जुटको बोरा भित्रबाट हालिन्छ हामी, प्लास्टिकको बोरा च्यापिँदैनौँ हामी। यो बाहिरबाट मात्रै प्लास्टिक हो, भित्रबाट यो जुटकै बोरा छ।
ए, यो च्याप्नकै लागि हो।
यो च्याप्नकै लागि हो यो, बाहिर जुटको बोरा खपाउनलाई यो बाहिर प्लास्टिक कभर गरे मात्रै हो।
यसरी मजाले च्यापिन्छ। सर,
प्रेस दिँदाखेरि पड्किँदैन यो प्लास्टिकको बोरा लगाइसके पछाडि।
अब यसलाई कति घन्टा च्यापेपछि यस्तो छुर्पी बन्छ सर?
यसको निश्चित घन्टा भन्दा पनि अब जति बिहान निकाल्दा सबैभन्दा राम्रो 12-24 घन्टामा यसलाई प्रेस दिइरहँदाखेरि यो चाहिँ अब भित्र छ्याक्रा रहँदैन, चिल्लोपना आउँछ।
हजुर।
जहाँ कि अब अलिक छिटै चेपेर छिटै निकाल्दाखेरि अलिक छ्याक्रा हुने सम्भावना छुर्पीमा हुन्छ। त्यो छ्याक्रा आयो भने फेरि एक्सपोर्ट बन्दैन,
ए, राम्रो हुँदैन।
राम्रो हुँदैन, भनेको दाममा बेच्न सकिँदैन, लोकल मात्रै हुनसक्छ।
अब यसलाई आवश्यकता अनुसार यो हाइड्रोलिक छ, यसले मजाले घुमाएर गर्न पाइयो होइन त?
हाइड्रोलिक चेप्छौँ, हो हो, आवश्यकता अनुसार च्याप्न सकिन्छ।
अब यो चाहिँ तपाईँहरूले आजभन्दा 19 वर्षदेखि
मैले चाहिँ 19 वर्षदेखि अगाडि थालेँ।
यो पेसा व्यवसाय गरिराख्नु भएको छ।
हजुर,
19 वर्ष अगाडि पनि यस्तै थियो सिस्टम?
सिस्टम यही हो मेरो चाहिँ सुरुवात गर्दै।
केही प्लस गर्नुभएको, थप्नु भएको छ कि?
अहिले प्लस भनेको त्यही अब यसमा छुर्पीको ढाँचाहरू प्रयोग गरियो, चेन्ज गरियो। पहिला उनेर गरिन्थ्यो, लोकल बजार चल्थ्यो, इन्डियाको बजार नेपालमा।
हजुर।
अहिले भनेको मात्रै परिवर्तन के भन्दाखेरि तपाईँको अमेरिकन हिमालयन डकच्यु भन्ने अहिले कम्पनीले गर्दाखेरि चाहिँ यो हिमालयन डकच्युले गर्दाखेरि छुर्पीको अलिकति पहिलाको भन्दा निकै परिवर्तन भएको छन्। सरसफाइको कुरा भयो, साइजको कुरा भयो, क्वालिटीको कुरा भयो, त्यसमा चाहिँ धेरै परिवर्तन भएको छन् पहिलाको भन्दा।
ल ठिक छ। अब यति गरेर मात्रै हुँदैन फेरि है। दर्शकहरूलाई के जानकारी दिउँ भन्दाखेरि उहाँले हातमा लिए जसरी अब यो छुर्पी तयार भयो भनेर भएन। अब यसलाई राम्रो तापक्रममा सफा ठाउँमा सुकाउनु पनि पर्यो होइन सर?
हजुर,
तपाईँले कहाँ सुकाउनु भएको छ, कसरी सुकाउनुहुन्छ ल देखाइदिनुहोस् त। अब हामी सुकाउने ठाउँ हेर्दैछौँ।
बिस्तारै आउनुहोस् है, लड्नुहुन्छ है।
अब यो तपाईँको सानो उद्योग हो। अघि चाहिँ हामीले हर्कजीको उत्पादन कक्षमा बसेर छुर्पी कसरी उत्पादन हुन्छ र त्यो दुधबाट क्रिम कसरी निकालिन्छ, घिउ बनाउने क्रिम कसरी निकालिन्छ भन्ने बारेमा गफ गर्दै थियौँ। त्यो क्रिमलाई घिउ कसरी बनाइन्छ भनेर पनि हामी तपाईँलाई जानकारी दिन्छौँ। त्यो बनिसकेको छुर्पीलाई सुकाउने ठाउँमा अहिले हामी आइपुगेका छौँ। अब यसलाई काटेर सुकाउनु पर्यो होइन?
हजुर, अब यसलाई यो पानालाई काटेर साइज आवश्यकता अनुसार बजारले माग गरे अनुसार साइज निकालेर सुकाउनु पर्यो यसरी।
यस्तो यो चाहिँ साइज हो होइन?
ए
यो सब बजार जान तयारी छुर्पी हो यो।
हो, यो तयारी भएको हो यो। अब
ल यो बजार जान तयारी छुर्पीको बारेमा यहाँ बसेर थोरै गफ गरौँ हर्कजी तपाईँसँग, त्यहाँ बस्नु होला तपाईँ। अब यो छुर्पी कहाँ जान्छ तपाईँको?
यो सबैभन्दा धेरै चाहिँ अमेरिका, क्यानाडा नै जान्छ।
ए
तपाईँको धेरैवटा राष्ट्रमा जान्छन्, अब इन्डिया पनि जान्छन्, नेपालमा पनि खपत हुन्छन्। तर अब यो नेपालमा चाहिँ अलिकति रेटको कारणले गर्दाखेरि एक्सपोर्ट छुर्पी खपत हुन सक्दैन, नेपालमा किनेर खान अलिक सक्दैन। त्यही भएर अमेरिका, जापान, क्यानाडा, हिमालयन डकच्यु भन्ने एउटा कम्पनी नेपालमा सबैभन्दा पहिलो कम्पनी, त्यो कम्पनीले चाहिँ बाहिर देश पठाउनका लागि कुकुरको लागि हिमालयन भनेको चाहिँ हिमालमा बनेको, पहाडी भेगमा बनेको छुर्पी, च्यु भनेको चाहिँ चपाउनको लागि, कुकुरलाई चपाउनको लागि बनेका हुन् यी साइजका छुर्पीहरू चाहिँ। यो अत्याधिक धेरै राम्रो गुणस्तर र क्वालिटीको बन्नुपर्छ यो छुर्पी चाहिँ।
ए
यो बाहिर देशको ल्याब टेस्ट गर्दाखेरि तपाईँको केही पर्नु भएन, जहाँ कि एउटा यहाँ खरानीको टुक्रा नि पर्नु भएन, तपाईँको धुवामा कालो भएको मात्रै हो यो, हल्का फोहोर जस्तो देखिएको, तर यसलाई सफा पानीले धुँदाखेरि यो एकदम क्लियर हुन्छ। यो ल्याब टेस्ट गर्दा यसमा केही पर्नु भएन, पर्यो भने यो फिर्ता हुन्छ। यो चाहिँ
भनेपछि तपाईँले यहाँ उत्पादन गरेको छुर्पी अमेरिकामा कुकुरले खान्छ।
कुकुरले खानको लागि यो चाहिँ विशेष गरेर बनायो। अहिले चाहिँ अब आर्थिक मन्दीको कारणले गर्दा हामी व्यावसायिकलाई अलिकति तनाव भइरहेछ, रेटमा पनि तलमाथि छ, पैसा भनेको टाइममा अलिक चाहिँ आउँदैनन्। तैपनि अब हामी व्यावसायिकले चाहिँ मन मारेको छैनौँ, कृषकहरूलाई दुःख सुख पेमेन्ट गरिरहेछौँ। केही समय ढिलो चाँडो भए तापनि कृषकलाई अहिलेसम्म चित्त बुझाइएको छ। जसरी भए पनि कृषकलाई साह्रै गुनासो आउन दिएको छैन मैले चाहिँ।
तपाईँको यो छुर्पी अमेरिका चाहिँ कुन प्रोसेसबाट, कुन प्रक्रियाबाट जान्छ सर?
यो हामीले चाहिँ अब अहिले अब नेपालमा चाहिँ व्यावसायिक, व्यापारी, उद्यमीलाई अलिकति तनावै हुन्छ, किनभने नेपाल अब डाइरेक्ट हामीले पठाउन सक्दैनौँ। तपाईँको अब यो बिचौलिया माध्यमद्वारा नै पठाउँछौँ हामी।
ए अँ
बिचौलियाको कारणले गर्दा पनि हामीले भने जस्तो रेट नपाउन सकिरहेका छौँ अहिलेसम्म। त्यही भएकोले गर्दाखेरि हामीले बिचौलियाद्वारै पठाउँछौँ। तर अब बिचौलियाले अब कम्पनी दर्ता गरेर एकदम प्रक्रिया गर्दै जान्छन् यो छुर्पी।
गर्न सक्यो भने नेपालमा पालिएको गाईको दुधबाट बनेको छुर्पी अमेरिका, क्यानाडा लगायतका ती सर्वशक्तिमान राष्ट्रहरूमा पठाउन त सकिँदो रहेछ नि, होइन?
सकिन्छ सर, सकिन्छ, सकिन्छ, सकिन्छ नि, तर पनि यो यसरी सुकाइन्छ सुरुमा चाहिँ, सुकिसके पछाडि यसरी स्टक गरिन्छ।
ए, पहिला चाहिँ सुकाउने प्रक्रिया चाहिँ
पहिला चाहिँ काटेर, काँचो पाना काटेर यसरी पिस पारेर यसरी पहिला र्याकमा सुकाइन्छ। यो र्याकबाट झिकेर सुक्दै जान्छन्, यता स्टोकमा राखिन्छ, स्टोरमा राख्दैपछि अनि पठाइन्छ।
यो चाहिँ सुकाउन राखे हो।
यो सुकाउन राख्यो यो।
कति दिनमा सुक्छ सर यो?
यो 15 देखि 20 दिनमा।
यसलाई फर्काइराख्नुपर्ने हुन्छ बेला बेलामा?
फर्काउँदा बर्खामा चाहिँ अलिक ढुसी पर्छ, फर्काउनु पर्छ, हिउँदमा पर्दैन।
अब यसको तापक्रम मेन्टेन गर्नुपर्ने केही हुन्छ?
तापक्रम पर्छ यसलाई, बर्खामा अलिक आगोको माथि राख्नु मिल्दैन। यो अलिक धेरै टाढा, अलिक आगोले डाइरेक्ट धुवाँ चाहिन्छ, तर आगोले डाइरेक्ट भेट्ने गरी राख्नु हुँदैन, अलिक आगोदेखि टाढा राख्नुपर्छ। यो निश्चित तापक्रम राख्नु पर्यो।
यता पनि सुकाउनु भएको छ यी बडा मजाले रहर लाग्दो तरिकाले।
झोलबाट सुँगुर पालन पनि हुन्छ भनेर अलिक देखाइ।
नेपालको उत्पादन, अमेरिका जाने उत्पादन, क्यानाडा जाने उत्पादन, यो पुरै शुद्ध ल्याब टेस्ट गरेर यसलाई पठाउनुभन्दा अगाडि एक्सरे गरेर यो भित्र केही छ छैन सबै टेस्ट गरेर मात्रै यो विदेश जाने गर्दछ। विदेशमा छुर्पी बेच्ने किसान हुनुहुन्छ उहाँ। यो छुर्पी चाहिँ विदेशसम्म जान्छ। अब यसरी यो छुर्पी अमेरिका, क्यानाडा लगायतका देशहरूमा तपाईँले बेच्नुहुन्छ है।
हजुर।
दैनिक 35 देखि 40 हजार रुपियाँको तपाईँले चाहिँ दुध खरिद गर्नुभएको छ।
हजुर।
अब यो सानो उद्योग पनि चलाउनु भयो।
झिकेकै दिन चाहिँ काट्न मिल्दैन, यसलाई केही दिन चाहिँ 2 दिनदेखि 3 दिनसम्म बाहिर यसरी हावा खुवाएर अनि यो टाइट गराएर मात्रै पिस बनाइन्छ यो छुर्पीलाई चाहिँ, अनि राम्रो आउँछ, चिल्लोपन आउँछ।
अनि काटिसकेपछि फेरि सुकाउनु पर्यो।
सकिसके पछाडि फेरि चाङमा सुकाउनु पर्यो, मसिनो पिस पारेर, त्यस पछाडि मात्रै तयारी हुन्छ।
गाह्रो छ है, गाह्रो त काम त
व्यवसाय गाह्रो छ, काम त सबै कुन सजिलो छ र, गाह्रो छ काम जुनै पनि, तर गाह्रो छ भनेर थाक्न मिल्दैन, छोड्न मिल्दैन।
छोड्न भएन,
अब मैले अहिले तत्कालीन रूपमा अहिले दिनमा 30 देखि 35 हजारको दुध खरिद गरेर कृषकहरूबाट महिनामा 12 देखि 15 लाखसम्म किसानहरूलाई पेमेन्ट गरेर मलाई पनि केही राखेर मेरो व्यवहार चलाउनलाई, घर व्यवहार चलाउनलाई, कृषकहरूको घर व्यवहार चलाउनलाई अहिलेसम्म शान्तिपूर्वकै नेपालमै बसेर व्यवसाय चलाउनलाई म पनि अहिले तत्परै छु र गरिरहेको छु। र सबैलाई युवाहरूलाई के सल्लाह सुझाव दिन चाहन्छु भने हाम्रो नेपालमा पनि केही गर्दा कोरियामा 18 घन्टा खटेर गर्नुभन्दा हाम्रो नेपालमा पनि केही 18 घन्टा नखटिकन 8 देखि 10 घन्टा खट्दा यति म कारोबार गर्न सक्छु। बिहानको 5, 4:30, 4देखि 5 बजे उठेर 12 बजेसम्ममा यो काम सबै म सक्छु।
दिनभरि खाली। अनि
दिनभरि खाली, अरू टाइमलाई रेस्ट र बेलुका 2 घन्टा काम गर्दा म सक्छु। र यो व्यवसायले गर्दा 3-4देखि 4जना 5जना सामान्य रूपमा फुल नभए पनि सामान्य रूपमा मैले रोजगार दिएको छु। दुध बोक्ने, भर्ने, यहाँ डेरीमा काम गर्ने केही रोजगार दिएको छु। 10देखि 12, 15, 7,000, 8,000 दुध बोक्नेलाई लिटर अनुसार। र एउटा कृषकदेखि म दुध पनि तपाईँको 100देखि 150, 220सम्म एउटै कृषक भनौँ या व्यवसायी जसरी भए पनि त्यतिसम्म दुध किने एउटै घरदेखि। र अहिले एउटै घरबाट प्रत्येक कृषकहरूबाट 10देखि 15 लिटरको एभरेजमा दुध दिन्छन् मलाई। कृषक मेरो धेरै चाहिँ छैन, तर
यो गर्दाखेरि तपाईँको वार्षिक कतिको कारोबार हुन्छ होला सर?
वार्षिक तपाईँको 1देखि 1.5 करोडसम्मको कारोबार म गर्छु, म आफैले, मेरै हातले, म आफैले। तपाईँको अर्को केही पनि कोही पनि राखेको छैन हिसाब किताबको कारोबारमा चाहिँ म आफैले गर्छु। र अरू व्यवसाय पनि छ, व्यापार पनि छ, तपाईँको खाद्यान्नको व्यापार, अरू व्यापार पनि छन्, भ्याउँछु म। यो सुँगुर चाहिँ 3 महिना लगभग पुग्न लाग्यो यो पाठा मसिना हालेका।
हजुर।
यो छुर्पीबाट निस्केको छ्याना झोल र ब्रान्ड दिएर मात्रै बनाएको सुँगुर यो मेरो। यो चाहिँ मेरो ओभर टाइम जस्तै, यो व्यवसायमा नजोडिकन यसमा चाहिँ अब डेरीबाट घाटा भए पनि यही बङ्गुरबाट चाहिँ नाफा निकाल्ने तरिकाले मैले पालन गर्दैछु।
एक चिजबाट नभए अर्को चिजबाट त हुन्छ नि त।
अर्को चिजबाट चाहिँ त्यसलाई धान्छु भनेर मैले यो यति चाहिँ पाल्ने गरेको छु।
पेसा व्यवसाय गर्ने मान्छेले कम्तीमा यतिको त गर्नुपर्छ, मल्टिपल टाइपको गर्नु पर्यो होइन?
हजुर, यहाँ म थोरै धेरै अब लोभले अर्काको लोभले गर्दा हुँदैन, धेरै चाहिँ पाल्दिनँ, यस्तै 9-10 वटा पाल्छु।
कतिवटा छन् सर यहाँ?
अब यो बेच्ने बेला हुन्छ, अर्को बच्चा रेडी गरिराख्छु। तपाईँको एकचोटि बेच्दाखेरि 4 देखि 5 लाख रुपियाँ यतिले छिन्छ, थोरै भए पनि।
यसैले पनि महिनाको 1 लाख जति कमाउँछ।
त्यत्रै चाहिँ नभनौँ, कमाइ नै चाहिँ नभनौँ, त्यही पनि व्यापार चाहिँ हुन्छ, व्यापार चाहिँ हुन्छ, कमाइ चाहिँ नभनौँ।
व्यापार चाहिँ हुन्छ। अब यसको आखिर फाल्ने चिजै खुवाउने त हो यसलाई।
हो, दुधबाट निस्केको छेनालाई खुवाएर र ब्रान्ड दिएर यसलाई दाना पानी दिएर यस्तो भन्छ।
अलिअलि दाना पानी पनि खुवाउनु पर्यो, उपचार पनि गर्नु पर्यो है।
हजुर,
अनि फेरि यसको दिसा पिसा फेरि चियामा गर्छ।
चियामा जान्छ।
हो ल, बङ्गुर घिउ छुर्पी सुपथ मूल्यमा चाहिएमा तपाईँलाई कसरी सम्पर्क गर्ने ल भनिदिनुहोस्, बाहिर आउँदै भनिदिनुहोस्।
ल, तपाईँहरूलाई शुद्ध घिउ गाईको तपाईँको 18देखि 2200 किलोमिटर माथिको हाइटमा बनेको घिउ छुर्पी चाहनुहुन्छ भने, हिमालको चिसो हावाको घिउ खान चाहनुहुन्छ भने पहेँलो घिउ, शुद्ध अर्ग्यानिक छुर्पी घिउ चाहिएमा म हर्क राई याकु डेरी उद्योगलाई कन्ट्र्याक्ट गरे हुन्छ।
हजुर।
कन्ट्र्याक्ट नम्बर 9806024651मा कन्ट्र्याक्ट गर्न सक्नुहुनेछ। यो स्थान देउमाई नगरपालिका 1, चमैता चौरी बजार चोकैमा पर्दछ।
अनि चिया खेती पनि छ।
चिया खेती यो बङ्गुरको दिसा पिसाबाट र यो छुर्पीको छेना बगाएर तपाईँको यो चिया पनि उत्पादन, यो मेरै हो, यता उँधोको चिया यो पनि छन्, मेरै नै हो, टिप्दैछन् चिया पनि।
अब यसरी यो पेसा व्यवसाय गरेर तपाईँले के के गर्नुभयो त?
यो व्यवसाय गरेर मैले अहिलेसम्म अब सबैभन्दा पहिला त परिवार खुसी बनाएको छु, अनि कृषकहरूलाई पनि खुसी नै बनाएको छु अहिलेसम्म। साह्रै त्यति धेरै बेखुसी बनाएको छुइनँ, सबैलाई थोर बहुत लगानी पनि हल्का गरेको छु। लगानी नगरे क्यास पेमेन्टहरूलाई पनि मैले केही समयमा तत्काल दिन नसके पनि 1-2 दिन केही समय पछाडि मैले पेमेन्ट दिएकै छु। अहिलेसम्म खुसी नै छन्।